कोइराला। नीलकण्ठ नगरपालिकाले विशेष गरेर नीलकण्ठ नगरपालिकाभित्र रहेका दलित बालबालिकाहरू जो आर्थिक हिसाबले पनि तपाईँको उच्च शिक्षा अध्ययन गर्न सकेका छैनन्, त्यस्ता बालबालिकाहरूलाई मध्यनजर गरेर उच्च शिक्षा अध्ययनको लागि दलित छात्रवृत्ति दिने भनेर चाहिँ एउटा कोष खडा गरेको छ र कार्यविधि पनि निर्माण गरेको छ। कार्यविधि अनुसार हामीले विभिन्न विद्यालयहरूबाट सूचना प्रकाशित गऱ्यौँ। सूचना प्रकाशित गरेपछि विद्यालयहरूबाट हामीलाई विद्यार्थीहरूको फर्म भर्ने भराउने काम भएको छ र विद्यालयबाट फर्म पनि हामी कहाँ उपलब्ध भएको छ र त्यो चाहिँ एउटा उल्झनमा छौँ हामी अहिले। दलितसँग सरोकार राख्ने चाहिँ सङ्घ सङ्गठन अथवा सङ्घर्ष समिति भनेर नै आउनुभएको छ उहाँहरू। उहाँहरूले ज्ञापन पत्र बुझाउनु भएको छ र यसको मूल मर्म भनेको चाहिँ दलित बालबालिकाहरू कक्षा 1 देखि 10 सम्म जस्तो आर्थिक अवस्था भए पनि जेन then पढेको अवस्था पाइयो। उच्च शिक्षामा चाहिँ दलितहरूको उपस्थिति एकदम न्यून देखिएको कारणले उच्च शिक्षामा उनीहरूलाई केही टेवा मिल्छ, शैक्षिक रूपमा टेवा मिल्छ, टेवा मिलोस् भन्ने उद्देश्यले चाहिँ यो छात्रवृत्ति योजना राखिएको हो। र यहाँ चाहिँ कतिपय दलितसँग सरोकार राख्ने अग्रजहरूले र यो चाहिँ तलदेखि नै हुनुपर्छ, दलितहरू उच्च शिक्षाको लागि मात्रै होइन, तलतिर तल्लो कक्षाहरूमा पनि दलितहरूले पढ्न सकिरहेको अवस्था छैन, पछाडि परेका छन्, विद्यालय छाड्ने दरमा वृद्धि भइरहेको छ। त्यसैले तलदेखि नै छात्रवृत्तिको व्यवस्था हुनुपर्छ भन्ने कुरा गरिरहनु भएको छ। र हामीले चाहिँ तल्लो लेभलमा त नेपाल सरकारबाट पनि केही छात्रवृत्तिको व्यवस्था छ र त्यो कारणले पनि थोरै भने पनि उहाँहरूलाई सहयोग पुग्छ। र माथिल्लो लेभलमा चाहिँ दलित बालबालिकाहरू माथिल्लो तहमा पढ्नेको दर एकदम कम भयो। त्यो दर, पढ्ने दर, शैक्षिक दरलाई उच्च राख्नको लागि, वृद्धि गर्नको लागि पनि यो छात्रवृत्ति आवश्यक छ भन्ने उद्देश्यले योजना ल्याइएको हो। कार्यविधि बनिसकेको छ। कार्यविधि अनुसार फर्म सङ्कलन गर्ने दलित बालबालिकाहरूको फर्म पनि हामी कहाँ प्राप्त भइसकेको छ। यसलाई अब एउटा निचोडमा पुगेर अब यो कसरी वितरण गर्ने र यो प्रक्रिया बालबालिकाको अब हामीले एकाउन्ट नम्बर पनि मागेका छौँ। उहाँहरूको एकाउन्ट नम्बरमा ट्रान्सफर गर्ने हो कि अथवा एउटा के मापदण्ड, वितरणको मापदण्ड कार्यविधि अनुसार नै गर्ने हो भन्ने थोरै उल्झन चाहिँ सबै दलित बालबालिकालाई गर्ने कि कार्यविधिले भनेअनुसार उच्च शिक्षा पढ्ने बालबालिकालाई मात्रै गर्ने हो भन्ने उल्झनले गर्दा यो वितरण हुन चाहिँ सकेको छैन।